6:40 भएको छ यहाँ। मेरो आज बिहानै काम थियो, बिहानै हिँडेको छु। बिहानै भएर होला सायद गाडीको चापहरू अलिक कम छ छन चाहिँ। अहिले अब इमर्जेन्सी पनि छ त यहाँ, त्यही भएर नि जाम कम भएर छ। अरू यहाँ आज शनिबार पनि हो, त्यो कारणले पनि अलिक गाडीहरू बिहानदेखि कम कम देखिरहेको छ। यहाँ चिबा प्रिफेक्चरबाट मेरो काम गर्ने ठाउँ चाहिँ टोक्यो हो। टोक्योको भित्रै पर्छ भनौँ। टोक्योको एयरपोर्ट छ, हानेदा एयरपोर्ट भन्ने, त्यहाँसम्म पुग्नुपर्छ मैले। आज म एयरपोर्टको स्थिति के छ अहिले यो इमर्जेन्सीको बेला त्यो पनि देखाउनेछु। अनि प्रायः स्टेसनको छेउमा सानो पुलिस स्टेसन हुन्छ यहाँ। म स्टेसनमा आइपुगेँ। अब आज शनिबार भएर होला नि होला, मान्छेहरूको एकदम चाप कम छ।
まもなく浦安です。出口は左側です。 Arriving at Urayasu T18. 次は葛西地下鉄博物館前です。 The next stop is Kasai T17.
यहाँ बसेँ म अब ट्रेन चेन्ज गर्नुपर्ने ठाउँ। मान्छे आज अलि धेरै नै छन्। म अब यता लाग्छु, अर्को ट्रेन चेन्ज गर्नुपर्छ यहाँबाट। यहाँनिर एयरपोर्ट जाने ट्रेन आउन लागेको छ, अब म यसमा चढेर जान्छु।
西の方面は出口でお乗り換えください。
हानेदा एयरपोर्ट टर्मिनल 3 मा आइपुगेको छ। अहिले ठ्याक्क 8:05 भएको छ। अलिक चाँडै आएको छु, मेरो काम 9 बजेबाट स्टार्ट हुने हो। अब म अफिसतिर लाग्छु। त्यसबिचमा एयरपोर्टमा अहिलेको सिचुएसन के छ भन्ने कुरा पनि म देखाउनेछु। यो चाहिँ सायद बन्द होला अहिले इमर्जेन्सीको बेला। अब यहाँबाट स्टार्ट हुन्छ इन्टरनेसनल एयरपोर्ट। यो मनी एक्सचेन्ज हो, यो बन्द छ। ट्याक्स फ्री सप यो पनि बन्द छ। यहाँ छ कन्भिनियन्स स्टोर, यो चाहिँ खुल्ला छ। म यहाँबाट केही खानेकुराहरू पपट किन्छु। इन्टरनेसनल एयरपोर्ट अहिले यति शून्य छ, मान्छेहरू अरू बेला हो भने यतिखेर बिहानै फ्लाइटहरू, बिहानको फ्लाइटहरूले गर्दा एकदम चहल पहल हुन्थ्यो। अहिले एकदमै शून्य छ। सायद काम गर्ने मान्छेहरू बढी होला नि। क्लिनिङ चाहिँ फेरि एकदम राम्रो, जतिखेर पनि क्लिनिङ भइरहेको हुन्छ, मान्छे नभए पनि। कुनै पनि काउन्टरमा कस्टमर छैन। एउटा त्यहाँ बिचमा जापान एयरलाइनको एउटा काउन्टरमा मात्रै सायद ट्रेनिङ गरिरहेको होला नयाँ स्टाफहरूको, टन्नै मान्छे थिए स्टाफहरू, कस्टमर चाहिँ एउटा पनि हुनुहुन्न। माथि यो यसलाई निहोम्बासी भन्छ। निहोम्बासी हाँसी भनेको चाहिँ जापानिजमा पुल भनौँ, ब्रिजलाई हाँसी भन्छ। निहोम्बासी भनेको यिनीहरूले डिजाइन बनाएको छ एउटा निहोम्बासी भन्ने। त्यहाँ माथिपट्टि यहाँ पसलहरू छन्, रेस्टुरेन्टहरू। केही काउन्टरहरूमा प्लास्टिक कभर गरेर कस्टमरसँग डाइरेक्ट कन्ट्याक्ट नहुने बनाएको छ। अहिले बेलुकाको 6 बज्यो, म कामबाट निक्लेको छु अनि फेरि यहाँ एयरपोर्टमा फर्केर आएको छु। अहिले हामी थर्ड फ्लोरमा छौँ, departure floor, international airport terminal थर्डको। अब माथि जान्छु म फोर्थ फ्लोरमा। फोर्थ फ्लोरमा चाहिँ स्पा रेस्टुरेन्टहरू छन् अनि फिफ्थ फ्लोरमा चाहिँ अब्जर्भेसन एरिया छ, त्यतातिर हामी जान्छौँ। अनि माथिबाट चेक इन काउन्टरहरू हेर्न मिल्छ, यो चेक इन काउन्टरहरू होइन यिनीहरू। अनि तल चेक इन काउन्टरमा गेस्टहरू कोही हुनुहुन्न लबीमा। अनि रेस्टुरेन्टहरू पनि प्रायः बन्द छन् यहाँ।
यहाँबाट अब्जर्भेसन एरियामा जान मिल्ने हो यो दुईटा सिँढीबाट, तर अहिले बन्द गरिएको रहेछ, जान मिल्दैन। मैले तपाईँलाई यहाँको अब्जर्भेसन एरिया गएर प्लेन देखाउन सकिनँ। अब म अर्को टर्मिनल गएर देखाउने ट्राई गर्छु, हेरौँ त्यहाँबाट मिल्छ कि। यो फ्लोर सबै रेस्टुरेन्ट एरिया हो। अहिले एकजना पनि कस्टमर यहाँ एरियामा देखिँदैन। अनि पसलहरू पनि सबै बन्द बन्द देखिन्छ। केही पसलहरू त पुरै अँध्यारो बनाएर राखेको छ, कति दिनदेखि खोलेको छैन होला। अहिले म सेकेन्ड फ्लोरमा आएको छु। सेकेन्ड फ्लोर चाहिँ अराइभल लबी हो। अरू बेला हो भने यहाँ मान्छेहरू टन्न हुनुहुन्छ, आउने मान्छेहरूलाई पर्खेर बस्नुहुनेहरू। आज त यसैहरू स्टाफहरूभन्दा कोही पनि हुनुहुन्न यहाँ। वरिपरि हिँडिरहेको मान्छेहरू पनि सबै स्टाफहरू मात्रै देखिन्छ। अहिले म पहिलो तलामा आइपुगेको छु। पहिलो तलामा खासै केही छैन, बसहरू चढ्ने, ट्याक्सीहरू चढ्ने ठाउँ हो यो। अनि यहाँ चेकिङ काउन्टर छ छन चाहिँ, तर पुरै बन्द गरेर अँध्यारो बनाइएको छ। त्यो साइडमा एउटा कन्भिनियन्स स्टोर छ, अरू बाँकी त खासै केही छैन। यो सटल बस चढेर म अर्को टर्मिनलतिर जान्छु। ओके गाइज, म अहिले टर्मिनल 2मा आइपुगेको छु। मेरो काम चाहिँ टर्मिनल 3मा हुने भएकोले गर्दा यहाँ टर्मिनल 2मा चाहिँ प्रायः आइँदैन, अनि मेरो लागि पनि यसो नौलो नौलो नै हुन्छ यहाँ। अब यहाँबाट म भित्र अब्जर्भेसन एरियातिर जान्छु, हेरौँ यहाँ चाहिँ हेर्न मिल्छ कि मिल्दैन। यो टर्मिनलबाट चाहिँ अल निप्पन एयरलाइनको डोमेस्टिक र इन्टरनेसनल फ्लाइटहरू मात्रै उड्छ, अरू एयरलाइनको फ्लाइटहरू यसबाट उड्दैन। यहाँ चेकिङ काउन्टरहरू छ, तर पुरै अँध्यारो भएको छ, लाइटहरू सब अफ गरेको छ, मान्छेहरू देखिँदैन।
接触被害の軽減を図るため、テレワークや自宅勤務といった取り組みを積極的に行っていただきますよう
केही डोमेस्टिक फ्लाइटहरू चाहिँ चलिरहेछ। मैले बताउनु भुलेको एउटा कुरा थियो, जापानले चाहिँ अरू देशले जस्तो लकडाउन गरेको छैन, किनभने यहाँको नियम रुल्समा लकडाउन गर्न मिल्ने नियम छैन अरे। त्यही भएर जापानले चाहिँ सङ्कटकालको घोषणा गरेको थियो सबै 47वटा प्रदेशमा। अहिले चाहिँ अरूतिरबाट हटाएर जम्मा 5वटा प्रदेश मात्रै अहिले सङ्कटकाल बाँकी रहेको छ। त्यो 5वटा चाहिँ टोक्यो, साइतामा, चिबा, खानागावा र होक्काइदोले गरे। तपाईँहरूले देखिहाल्नुभयो, एयरपोर्ट पुरै खाली खाली छ। नर्मलको बेला यस्तो हुँदै हुँदैन, अहिले यस्तो खाली छ। अनि यो सायद प्लेन एकदमै थोरै देखिरहेछ, यो चाहिँ सायद अहिले चलिरहेको प्लेनहरू होला, अरू चाहिँ पार्किङ गरेको होला अरूतिर लगेर, एकदमै थोरै छ यहाँ। यो अब्जर्भेसन एरिया होइन, म त्यतातिर जाने प्रयास गर्छु, त्यतातिरबाट केही देखिहाल्छ कि। यहाँबाट चाहिँ एकदमै थोरै नै देखियो प्लेन।
यहाँ दुईटा अब्जर्भेसन एरिया थियो, म दुईतिरै गएँ तर दुवैतिर बन्द गरिएको रहेछ, बाहिर जान नमिल्ने बनाएको रहेछ। आज यति नै देखाउन सकेँ मैले तपाईँहरूलाई। तपाईँहरूले देखिहाल्नुभयो जापानकोमा अहिले एयरपोर्टको अवस्था कस्तो रहेछ। एकदमै भिडभाड हुने एयरपोर्ट हो, त्यो वर्ल्डकै टप एटमा पर्ने एयरपोर्ट हो। आजलाई यति नै। अब म पनि घर फर्किन्छु। अनि यो कोरोनाको सिचुएसन साम्य भएपछि तपाईँहरूलाई फेरि बिजी भएको एयरपोर्ट कस्तो हुने रहेछ त्यति बेला फेरि म भिडियो अपलोड गरिहाल्नेछु। तपाईँहरूले आफै अहिले र त्यति बेलाको भिडियो हेरेर कम्पेयर गरिहाल्नुहुन्छ कतिको बिजी हुने एयरपोर्ट हो यो भनेर। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यति नै लागि बाई बाई।